आजको मेरो भिडियो चाहिँ पथरी र कानेपोखरीको बिच जङ्गलबाट भएको थियो। यता देख्न सक्नुहुन्छ यो चाहिँ दमक हुँदै हामी इटहरी जाने बाटो। अनि यहाँ चाहिँ अहिले हामी विश्वकर्मा मन्दिर प्लस कृषि सडकमा छौँ। साथीले ढिलो हुन्छ है छिटो आउने भनेर चाहिँ म चाहिँ साथीको स्कुटीमा बसेँ र सर हामी अगाडितिर लागौँ। जङ्गलको बाटो भएकोले गर्दाखेरि एकदम पिच गरेको रहेछ अनि शीतलै पानी परिरहेको थियो, आनन्दले हामी लागौँ। त्यहाँ जाँदा जाँदै बाटोभरि रोडभरि चाहिँ बाख्राहरू रहेछ अनि मलाई चाहिँ एकदम धेरै मनपर्छ। अनि मैले चाहिँ जिस्काउँदै छै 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 भन्दै धपाएँ। हामी त्यहाँ तल अलिक जाँदा जाँदै चाहिँ यस्तो दोबाटो आयो। अब कता जाउँ भनेर मैले सोधेँ, अङ्कल बासे गुफा जाने बाटो कता हो भन्दा अङ्कलले सोधे, यता पूर्वै जानु है सिधै भन्नुभयो। अनि हामी जस पूर्व सिधै लागौँ। अनि फेरि त्यस्तै अलिक परतिर त्यस्तै दोबाटो आयो। ला कता हो कता हो भनेर मैले यता हो सिधै जाउँ यतै भने। अनि उता भन्दा फेरि अङ्कललाई त्यहाँको एउटा अङ्कललाई सोधेँ, अङ्कल बासे गुफा जाने कता हो भन्दाखेरि त्यता त होइन यता फेरि फर्किनुहोस् भन्नुभयो। अनि मैले ला लु त्यसो भए म ओर्लिउँ भने। अनि यता साथीले चाहिँ होइन नओर्लिनु म आफै घुमाउँछु भन्यो। अनि फेरि हामी चाहिँ होस् त्यहाँबाट चाहिँ यसो लागेको बाटो अलिकति ओह्रालो रहेछ क्या, त्यहाँ एकदम ओह्रालो रहेछ। अनि बिस्तारो कुदाऊ है भन्यो। अनि अलिक परतिर राँगो रहेछ, राँगोलाई चाहिँ मैले I love you भने। अनि अलिक पर जाँदा चाहिँ जस पानी परेकोले गर्दाखेरि बाटो चाहिँ एकदम धेरै खाल्टाखुल्टी अनि प्लस हिलो पनि रहेछ है। अनि त्यही भएर हामी चाहिँ स्लो गयौँ। अनि त्यहाँ चाहिँ एउटा कलपट रहेछ। अनि यहाँ चाहिँ भर्खर यतातिर चाहिँ धानहरू पनि रोप्दै रहेछ क्या। अनि अलिक पर गएको साथीहरू फेरि बाटो एकदम हिलो रहेछ। म चाहिँ स्कुटीमा लड्छु होला भनेर अगाडि नै ओर्लिएँ। फाइनली हामी चाहिँ यहाँ आइपुग्यौँ। मान्छे एकदम धेरै भिड रहेछ। अनि यहाँ चाहिँ हामी फाइनली बासे गुफाको गेटमा आयो। अनि साथीलाई चाहिँ मैले क्यामेरा समाएर लु जाउँ है भित्र, यहाँको दृश्यहरू के के छ म सबै साथीहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ है भिडियो मार्फत चाहिँ देखाउँछु भनेर यहाँको हात फिजाउँदै वाउ कस्तो दामी छ है यो चाहिँ साथीहरू। यो चाहिँ आर्टिफिसियल होइन है, यो चाहिँ गड अफ गिफ्ट हो। यो नेचुरल प्रकृति रूपमै बनेको यो एउटा बाँसै बाँसको जुन एउटा होइन बाँसै बाँसको निर्माण भएको यो संरचना एकदम राम्रो छ। यो हेर्न सक्नुहुन्छ यहाँको हरियाली चाहिँ एकदम है, जति मान्छे तनाव होइन एकदम तनाव दुःखमा गए पनि जस यहाँको वातावरणले चाहिँ एकदम आनन्दमय दिन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो राम्रो डेकोरेसन छ साथीहरू। यो चाहिँ अब मान्छेले बनाएको जस्तै देखिन्छ तर होइन है। अनि यहाँ चाहिँ एउटा मुटु जस्तो रहेछ है। अनि सो यहाँ चाहिँ एकदम धेरै मान्छेहरू कता कताबाट आउने घुमघामहरू पनि छ। अनि सो यता एकदमै राम्रो लाग्यो मलाई चाहिँ, यता देख्न सक्नुहुन्छ। अनि विशेष गरी यता चाहिँ के छ भन्दाखेरि तपाईँहरूले यहाँको भुल्नै नहुने चाहिँ यता है यो राम्रो दृश्य एकदम राम्रो छ, कस्तो राम्रो खिचेको है, यहाँ हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ साथीहरू खाजा खानका लागि एकदम धेरै व्यवस्थित पसलहरू पनि रहेछ, होटेलहरू जहाँ चाहिँ तोङबा सिकुटी होइन सेकुवाहरू रहेछ। अनि यता चाहिँ।